भिडियो बनाउनु त छोडिन्न फेरि, धो जति भए पनि। हो पसिना।
पृथ्वीनारायण शाहलाई हामीले अहिले पनि किन सम्झिन्छौँ?
पृथ्वीनारायण शाहलाई जहिले पनि किन सम्झिन्छौ? उनले टुक्रा टुक्रा नेपाललाई सिङ्गो बनाएर हो। हत्तेरिका, यो त किसिम ठुलो रहेछ त। हेलो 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 नमस्ते। आज चाहिँ हिलेकुना जाँदै आमा गोरेसँग पानी आइसक्यो। आज तपाईँहरूलाई हामी हिलेकुनाको पखेरा देखान्छौँ। पानी बिरो भयो भने फेरि पानी आयो कि मुर्गाइजी। हट, यसले त फेरि असाल दिन्छ।
एउटै केरा त खाने होइन, एउटै केरा खाने होइन, अलि दुई तिनवटा खाने।
यो बाटो चाहिँ हामी गोठा जान्थ्यौँ, अहिले चाहिँ घरभरि मात्रै गर्छौँ। जुका लाग्छ यता त होइन। हाम्रो त ठुलो ओखरको बुटा पनि छ यता। ओखर किसिम फल्छ होइन भाइ त्यहाँ?
मान्छेले
मान्छेले पुरै झार्छ क्या। आज हामी चाहिँ त्यही ठाउँमा जाँदैछौँ जहाँ चाहिँ हाम्रो गोठ बस्थ्यो पहिले। हाम्रो बाबा मम्मीहरू चाहिँ धेरै जस्तो यतै बस्नुहुन्थ्यो क्या, हामी हो घर बस्ने। अहिले चाहिँ हामीले अब हामी सबै बाहिर भइसकेपछि यताको जग्गा अद्य दिएको छ, गरेर खानु भनेको छ। अङ्कलहरू पर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। आज चाहिँ त्यही जग्गा हेर्न जाँदै घाँस पनि लिएर आउने छ। एउटा भैँसी छ होइन, घाँस धेरै चाहिँदैन। त्यही छ गाइस। यो चाहिँ डोबाटो भन्ने ठाउँमा हामी यहाँ चाहिँ सानोमा बस्थ्यौँ पहिले। अमिल चरी
दिदी हुन्छ त नि स्कुलबाट गएको।
ल खा त अमिल छ।
न
के अमिलो अरे यसको नाम? त्यसै पनि अमिल छ। के अमिलो छ यो काफल खुब पाक्थ्यो है आमा,
उसले पनि त खाँदै खाँदै खाइदियो काफल त अहिले।
हामीले खायौँ मबिर भन्नेमा। यता हामीले सोत्तर सोर्ने काम गर्थ्यौँ। ए कुकुर बान्नुहोस् है, ए कुकुर बान्नुहोस्। त्यति भन्छ कुकुर बान्न नि गरे। आयो
के देखा
त्यति त आन्न थोकेर
यो बाटो पनि खतरा छ ल, हिँड्नुहोस् त अगाडि। हाम्रो ओखर ऊ पारी छ, त्यो ठुलो रुख हो। त्यता ओखर त मस्तै होला है।
खै के छ त?
ला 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 ला। यहाँको रुख त गएछ त। बा बाटो त यो डेन्जर है भाइ। बाँड्नु भयो क्या?
कुकुर पानो मनोज, कुकुर कहाँ छ?
बाँध्ने होला।
ए छैन
अहिले कुना यो हाम्रो बारी हो। यो चाहिँ यहाँदेखि यो भत्तादेखि माथि।
भन्दैनौ।
यो चाहिँ नि हिलेकुना। यहाँ कोदोको बिउ मात्र राख्नु रहेछ। यो यहाँदेखि माथिको चाहिँ हाम्रो बारी उही माथि यो पुरै यो जङ्गलै हो, पाल्यो हिले त्यो ओखर एरिया।
पानी त माथि छ।
यो टिक्क पार्नु भएको छ कोदो सोदो रोपेर। निउरो त यी काली निउरो होइन, यहाँ किसिम पाइन्थ्यो यो निउरो यहाँ तिनवटा पाटामा। ए त्यही भाइ, हे करिश्मा, चलो भाइ चलो।
लाई
तर दिँगा पाल्नु भएको रहेछ कान्छोले। पहिले हेर्दा पहिरो नाउला जस्तो देखिन्छ, तर ढुङ्गा पल्टिन्छ कि जस्तो। वाइ भैँसी भाइ नहान्नुहोस् है। Excuse me guys.
ल
आउने अर्को
गोठ के कान्छौ सन्चो भएन क्या हो? ए भोटे बोक्छ यार।
ए अब मलाई त लुला बनाउने।
कुर आयो कुर। बाफ्रे हत्तेरका यो त किसिम ठुलो रहेछ त, खतरा रहेछ।
उहाँबाट भुकेर आउँछ। तिमीलाई पनि भोलि ओह्रालो लगाउँछ अस्ति न।
थिएन बर्खामा सोहोरन थिएन। यो भैँसीले एक मुठी दिन्छ,
एक्सिडेन्ट त भएर भइसक्यो त।
गाईले बुढी गाईले नि एक मुठी दिन्छ। लग्नु भएन।
कहाँ लग्ने के उहाँ घुरे नि बस्ने जस्तो
हामी चाहिँ नि थारामा बसेर निस्क्यौँ। यसले हान्ला यार। गरे हान्ला चाहिँ गर्छ त। तेरेका हेलो, यता त बाँझो भएछ। यो चाहिँ हाम्रो हिलेको थारा हो। ए गाई हेर्न आएको? भारी पुगेको छैन। कतिमा गयो तिमी? चारमा। गाई फुकाउने अरे। कसको बाख्रा हो? झम झम
काट्लो झ्याम झ्याम काट्या
पहिरा पहिरा आउँछ कि जस्तो छ रे।
किन पहिरा आओस् आन्न
पानी बन्द छ अरे यहाँ खाने भनेको।
कोनि
पानी खानु मिल्छ कि मिल्दैन? मिल्छ। हाम्रो घरबारी हो पुरै यो पल्लो डाँडासम्म, यहाँको डाँडादेखि खरबारी त जोतिन्छ हौ पाल्ने।
काम त गर। ऊ पल्लो हिले पनि त्यत्रो बुट्टा भयो, दुईटा दुईटा बुट छ बुवा पारी पनि ठुल्ठुलो भयो।
अब यो बाबाले रोपेको काभ्रै के को चाहिँ हुन्छ र? पहिले त किसिम घाँस काटिन्थ्यो।
बितेको।
कति अप्ठ्यारो हुन्छ यो? किसिम अप्ठ्यारो छ। खै तिम्रो हँसिया ल्याऊ। मामा काँडा काँडा छ यहाँ त। ऐ तिमीहरूको हँसिया लाग्दैन त यार। लाग्छ र? तिमीहरूको हँसिया लाग्दैन। मुठा पुगेको छैन कि पुगेछ?
मेरो त पुग्यो।
यसको पुगेको छैन। यो घाँस राम्रो छ क्या। आज तिमीहरूलाई नचाउने हो कि एउटा भिडियोमा, आमालाई तिमीहरूलाई। के हो भाइ के हो? सकस भयो घाँस काट्दा काट्दै पसिनाका धारा छोए। यति काटिएछ गाइस। अब एक मुठा कुराउनु पर्नेछ। अब
किन त मातेर हेर है त्यस्तो
गाह्रो लाग्यो गाह्रो। त्यही बोक्छु फेरि।
ल।
ल अप्ठ्यारो भयो, गरौँ छैन के
गरौँ भने अनि गरौँ भने मलाई
ल
धेरै चिप्लो छ बाटो।
त के खुट्टा काप पऱ्यो नि त मैसिला।
ल मुटु खाने मायाले जाम लाग्यो। त्यो मुर्खाको त बाटो हेर्नु न कत्रो छ।
यता गयो भने घाँसमा तल्लो पाडा ड्याङ्गे। यति हो, फेरि मोटर बाटो आइसक्यो। टिमुर खाएको सास टुन्न गाह्रो भइसक्यो। यहाँ लोटेर कता मोबाइल ड्याङ्गै खस्ने। यो अलि मस्तै वर्ष भयो त भारी नभए टाउको त गिली गिली गर्दो रहेछ। के भयो? कान्छोले त मस्तै पाल्नुहुन्छ रहेछ। ए हानलाई
हान्दैन त्यो तान्छ।
खान्छ नि गोरे, हाने तैँले फटाफट। ओ कान्छामा हजुर, गोरे त पुइ पुइ भाग्छ।
झन्डै हाल्न सबै
पहिले आम्ला नि आमाले भारी फालेर पानी खाने कार्यक्रम छ। खोलो हेर्नु न, खोलो नुहाम भइसकेछ यहाँ गर्मीले। आनन्द आयो। के भनेर प्रधानमन्त्रीको भाइ फेरि भन् त?
केपी शर्मा
केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री होइन? सीताको बारेमा त पढ्यौँ नि, जनकका छोरी हो नि त सीता। अनि राष्ट्रपति को अरे महिला, के नाम रे? विद्यादेवी भण्डारी हुन् के
विद्यादेवी भण्डारी।
महिला राष्ट्रपति। के नाम रे? विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी।
के विद्यादेवी भण्डारी नाम फेरि लामो छ कि नि, यही भारी बोक्ने जस्तै लामो छ गाइस। भलाको छ।
विद्यादेवी भण्डारी।
अहिले उसलाई सोध्नुपर्छ कि सुमित्रालाई सम्झेको है। दुईवटा क्वेसन सोध्ने भयो, के के रे? अरू खण्ड खण्ड भएको
खण्ड खण्ड भएको सिङ्गो गाउँ बनाएको।
ए पृथ्वीले। अरू के के जानिस्यो मैले सोधौँ? गौतम बुद्धको जन्म कहाँ भएको रे?
लुम्बिनी।
ए लुम्बिनी। ए होला गाइस, पसिनाको मेहनत। घर आइपुग्यो फाइनली। घर आइपुग्ने बेला चिप्लो छ क्या बाटो, फेरि ड्याम्म हुन सक्छ। फाइनली गाइस रिचेट घरभित्र। ए किसिम त भएछ भैँसीघाट चुप मुला सागहरू। पढाउन सोल्ल आँखै दुख्यो। आमा नै आइपुगेँ, लौ आइपुग्यौँ हामी त। टाउकै झन् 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 गरे है नबिसाएर लिएको त। मस्तै वर्षपछि भारी बोकेर जस्तो हुन्छ गाइस, अरू त केही होइन। यो पानीलाई यता गराउनु पर्यो आमा। यो वास्तवमा त पोख्नु बन्न सकेन गाइस। आजको घाँस काटेको भिडियो यही बन्द गर्छौँ हामीले, होइन त? फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.